चाहिँ बाटो खतरा छ क्या, टक्क
आएको त सिन्धुलीको बाटो छ, सिन्धुलीको बाटो छ है,
सिन्धुली के अरे सिन्धुलीको त्यो पुरै
सर्कट।
बिस्तारै जाउँ, बिस्तारै। यतिबाट हाले भए हुन्थ्यो, यतिबाट हाल्न पाए हुन्थ्यो।
माटो त
हाल्नु हाल्नु लौ, झन् खाल्टा गयो, यता खाल्टो छ त,
पुरै भर्सकाइदिँदैछ कि
यता हाले भए हुन्थ्यो कि। जाऊँ जाऊँ। यस्तो छ चहलाको बाटो। ल हेर्नुहोस्, कुनै लिक छैन। भाइ यो पहिलो ग्यासै ढुङ्गा जस्तो भयो नि। कस्तो फिल भइरह? यो हामी नेपालमै छौँ कि होइन?
खतरा यहाँ हेर न पारी।
यस्तो बाटो यहाँ छ।
2 days
ल हिँड्दा हिँड्दा हामी यस्तो ठाउँमा आएका छौँ है। यो चाहिँ हाम्रो शिवजीले तपस्या गरेको ठाउँ अरे है। ल हेर्नुहोस्। ल जाउँ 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 ल। त्यहाँ त बरु यति बराबरको बाँड्नुहोस् भन्दै बजेट दिने बोर्ड लेखेको नि त फेरि ब्यानर
बिहान
त्यसो छ।
कति विद्यार्थीलाई कुरा भन्न त भनेको यतिजना
कक्षा 9 विष्णु भट्टराई, मिनबहादुर गाहा, विष्णु भट्टराई।
ओभरटेक गर्नुपर्छ क्या यार? ओभरटेक गर्नु पर्ला जस्तो छ अनि यहाँ त सानोबाट उकालो पऱ्यो बिस्तारै।
पुरै
नास्ता न
यो त कहाँ गयो देखाएर बाटो यो पुरै यो ढुङ्गे चिउरे माटोले।
हामी झुमुस जाँदैछ।
मुस्ताङको भीमगिठे भन्ने ठाउँ है। त्यो माथि चिरा परेको रहेछ, त्यो जम्मै डाँडा खस्छ अब यो बर्खामा।
यहाँबाट बायाँ लाग्ने अनि कागबेनी।
कागबेनी यहाँबाट यता कागबेनी है, कागबेनी जाने ठाउँ।
हामी मुस्ताङ जाँदैछौँ, मुक्तिनाथतिर।
मुस्ताङ जान थाल्यौँ है, मुक्तिनाथ। धेरै पछि यात्रा मुक्तिनाथको। बाटो हेर्न सक्नुहुन्छ तपाईँले पुरै।
यहाँ बाले के लिएर जानु? यार्सा गुम्बा लिएर जानु होला ढोकामा।
बाले यार्सा गुम्बा त होला, यार्सा गुम्बा होला। बाले के लिएर जानुहुन्छ?